काँचो मकै यसरी चाहिँ गरम गरम खान थाल्यो त मान्छेले त।
कस्तो
ल
कस्तो मिठो।
मान्छे मुसा भइ निस्क्यो है त।
के हो यस्तो? यस्तो गरम गरम पनि खानु पऱ्यो क्या, यता कन्टिन्यू गर्नु पऱ्यो कि भिडियो गर्न लगाएको त मान्छे त बिर्सेर पुरै छ। हेलो कला, के छ खबर?
हेलो,
अनि यसो भन नि त, अब welcome पनि गर नि त।
मलाई चाहिँ welcome भन्नु न मकैबारीमा। तपाईँलाई welcome छ मकैबारीमा।
ल हजुरहरू सम्पूर्णलाई welcome छ। अनि
हामी चाहिँ अब मकै पोली खान आँटेको, यस्तो मकैबारीमा छौँ।
मकै पोलेर खान आँटेको, अनि बहिनी कला बहिनीले चाहिँ मकै टिप्दै हो अब। ल ल टिपौँ त, मकै भाँचौँ त, अब टिपौँ भन्दा नि भाँचौँ।
कहाँ भाँच्यौँ? लु मकै भाँचे,
खै त ल ल अब अर्को पनि भाँचौँ त, अरू अरू पनि।
अर्को
मजाले भाँच त, ल मेल्लै यसरी भाँच त।
लु दुईवटा भयो,
ल अझै भाँच,
ए योसँग तिनवटा भयो,
अझै यता पनि छ भाँच,
अझ यता योसँग चारवटा भयो।
भाँच न। के सुकेछ क्या? ल ल ठुल्ठुलो खाएर भ्यायो। अब सानो सानो मसिनो मसिनो, अलि मसिनो छ।
यो त होइन,
उता होइन न, उता छ, यता छ कला, उता उता होइन त, पछाडि होइन त, पछाडि ठुल्ठुलो छ क्या।
यता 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 यिनीहरू
त्यो भाँच न। ल कस्तो किरा लाग्यो क्या, कमिला होइन?
कमिलो
अझ यता पछाडि छ, पछाडि आऊ त, पछाडि छ ठुल्ठुलो अझै।
यता यहाँनिर
ल भाँच भाँच।
यता
ल उयो पनि रहेछ,
यो
मजा आइरहेछ।
मजा आइरहेछ।
ल भाँच, ल यता यता तिनीहरू यिनीहरू खासै ठुलो छैन, ऊ यता पछाडि ठुलो आऊ, भाँच भाँच।
गाउँकै याद आयो नि हौ। यो सानो नि खै दिदी, यो के को बोट हो?
त्यो उसलाई भगवान्लाई चढाउने के भन्छ यसलाई भन न आएन होइन, अर्को के भन्छ यसलाई, भाङ धतुरो धतुरो।
रुद्राक्ष
यता यता यहाँ यहाँ कला, यो के बडेमानको।
बडीमा
ल भाँच त,
कति ठुलो
ठुलो छ है। अरू अलि सुकेको कि पहाडी हेर त, त्यो पहाडीको कस्तो छ उ त्यो किन धेरै लाग्यो।
आमामा किरा
हजुर कताको बाटो भाँच्नु बाख्रा त्यो? ल ल हुन्छ, यहीँको पनि निखारम के। ल यहाँको पनि सुक्रो लाग्छ क्या झन्।
ए बस
ल यो पनि, यो कला यहाँ पनि
ल किरा रहेछ क्या सब।
ओके, यो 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 पनि भाँच्नु भएको छ। भाँच्नु ल। अरू ऊ त्यो पारेको पछाडि हेर त, तिम्रै अघिको पनि त्यो पनि पहेँलै हुन लाग्छ।
ल लु यति नै हो ल, पुग्छ।
पोलेर खाने भने होइन, त्यो त तिमीले लान ठिक पो होला त।
कहाँ यत्रो पोलेर
छ्या कति गनाएको यो, छि के हो यस्तो झार कति गनाउने।
यो बनाउनु त ए बोक्नु चाहिँ अब यता नै राखौँ ल।
ल हुन्छ, ल हिँड आऊ।
मकैबारी डढेम डढेम।
मकैबारी दर्याम दर्याम हरियो काँक्रा कन्याम कर्याम हो क्या खै, हरियो काँक्रा कर्याम कर्याम हुन सकिनँ कि। ऊ त पनि त खान्थ्यो ऊ कला, ऊ त्यो पारी।
यो फर्सीको मुन्टा छैन
फर्सीको मन्टा हेर न, यो फर्सीको झाले यो खासै छैन क्या, यो खासै फैलाउनै पाएन क्या फर्सीको मन्टा। अस्ति अस्ति त अलिअलि भएको थियो भयो।
होइन, यो कत्रो किराहरू ल यति नै ल।
किरा त कति छ कति छ। ल हाल, यत्रो त प्लास्टिक छ कठै बर।
यसमा त पस्दैन होला।
ल यति भयो मकै। ल ल कस्तो लागिरहेछ त कलाजी?
खतरा लागिरहेछ, गाउँकै सम्झना आइरहेछ है। आठा
हो गाउँकै सम्झना आयो त,
गाउँको याद आयो, गाउँ घरको यादले टोलाउँदै परदेशमा जिउँदैछु।
मसिनो छ त।
आज सुषमा दिदीको माता मकै टिप्दैछु,
कति के किरा के होइन? मकै टिप्दै टोलाउँदै भन न चाहिँ।
मकै टिप्दैछु।
ल त्यो पनि हिँड ल। ल जाऊँ। झन् यो कमलाले टोक्नु दिन्छ कि अझै टोक्ने भएपछि त बर्बाद हुन्छ। ल हिँड,
त्यो ल्याउनु त
ल हिँड जाऊँ।
म थाकै ठाउँमा पुगेँ है दिदी।
ल मजेदार मजेदार। अब यहाँ चाहिँ आगो फुकेर मजाले सुस्त राख नि, त्यो त लैजानु ल, त्यो लैजाऊ ल।
के
यता टिपौँ कि अर्को बाहिरपट्टि।
यो लानु
बाहिर भेनाले भएछ भन्नुहुन्छ, खै कस्तो भएको अरे कुनि, कलेज कल्लाएर गएछ। यो फुल हेर, राति रातिमा मात्र फुल्दो रहेछ, दिउँसोमा चाहिँ यस्तो हुने कि झाडी नै झाडी भए।
कताको? यताको त जुगै मरेको छैन होइन,
जुङ्गा मरेको छैन तर टिप्ने भएको छ भन्नुहुन्छ, खै कस्तो भएको छ र हो। खासै त भएको छैन कि होइन, यो त जुङ्गै मरे छैन।
जुगा मारेको
यो पछि टिपौँला।
बरु यतापट्टिको चाहिँ भएर
उतैको भयो होइन। आऊ कति फोहोर ल्याएर हेर न, यहाँ सफा गरेर, यहाँ पुरै सफा गरेको हामीले।
उतापट्टि सफा गर्नुभएको।
यता कति सफा गरेको थियो त, यो निकालेको त्यहाँ मुनिबाट, यो सफा गरेर यतापट्टि पुरै सफा गरेर चट्ट भएको थियो नि। फोहोर ल्याउँदै यहीँ थुपार्दियो अनि घिन लाग्यो, त्यो भएर छुन पनि मन लागेन।
ए
एकचोटि पुरै सफा गरेको यो
यता सबै फोहोर लिएर भएको।
फोहोर पुरै यहाँसम्म आएर यहाँसम्म भन न, यहाँसम्म पानी भरेर यहाँभित्र। टमाटर पनि भएर रहेछ, टिप न तिमीलाई। फुल पनि कति राम्रो फुलेको छ।
त्यो त कस्तो मिठो हुन्छ टमाटर
टिप, उता पनि टिप झ्याङमा। तर बर्खाको खासै मिठो हुँदो रहेछ।
है।
कस्तो पाकेको थियो अस्ति त, खानै झ्याउ लाएर नखाएको।
है अनि के गर्नु,
रुख काटेर फालिदिएँ मैले त पछाडि धेरै भएर।
अचार लाउनु भएको भए हुन्थ्यो त।
अचार कति खानु के धेरै नै भएर के दुईजनालाई अब इति गर्न गऱ्यो भने चाहिँ।
अचार थुप्रो छ तपाईँसँग, दिनु है मलाई।
ल हुन्छ ल न, ल यता जाउँ टिप्न। मकै चाहिँ यो चाहिँ खासै
मकै बारी दराङ दराङ। ए यता नि जुगो छ नि,
यो खासै भएको छैन जस्तो छ अहिले फेरि।
उतापट्टि नै जानु।
ऊ यो भएको के बरु यो अगाडिको हो, त्यसैलाई टिपौँ। आऊ यतै अगाडिकै टिपौँ के।
यो पानी चाहिँ किन
कर्कलो कर्कलो खाने भए लग।
कर्कलो होस् न,
टिप्दिने नखाने? ल ठिक छ उसो भए।
मन परेको त्यसलाई
आई कर्कलो खासै मन पर्दो रहेछ कि तिमीलाई।
मन पर्दैन।
सानो सानो भए पनि यही बड्डा भएको छ।
दिदी अब यो भएन त कस्तो मिठो हुन्छ होला, कस्तो मिठो हुन्छ होला नि।
यो खै कस्तो हुन्छ, म त अहिलेसम्म खाएको छैन यो त। खाने बेलामा पछि आउन, दसैँ ताकामा पाक्छ भन्छ नि। राख न राख, भाँच्छौ तिमी?
यो पक्रिनु ल,
ल केमा राख?
भाँच्नुपर्छ
ल ल ल ल्याऊ, ल टिप यहाँ
मकै बारी
मोटो मोटोलाई टिप न।
कतातिर
कत्रो?
ऊ कमिलो क्या
ए अँ टिपेर यता फाल न। यो हो कि खत्तम भएको, पानी धेरै भएर यहाँ यो बारीमा क्या मकै नभएको। कत्रो फलेको थियो कि यतापट्टि त, देखेनौ त्यहाँ दुईवटा दुईवटा घोङ्गा फलेको, त्यस्तै फलेको थियो कि। यता मात्रै हो नराम्रो फलेको। ऊ त्यहाँभित्र पनि रहेछ कला, ऊ त्यहाँभित्र पनि।
ल यो दिदी
अँ हो त्यो अझै पछाडि पनि छ ठुलो, हो त पछाडि अझै सुकेको कि कस्तो छ हो त्यो? सुकेको छ भने नल्याउ ल, सुकेको छ भने नल्याउ। काँचो पहाडी छ कलाको पहाडी, त्यसको पहाडी हेर त, त्यसको पहाडी ठुलो छ अलि पहाडी, त्यो कस्तो छ? अझै पहाडी पनि छ अगाडि, अझै राम्रो भएको छैन के?
यो भनेको
अँ अझै पछाडि पनि छ हेर त, अझै पछाडि पनि।
अझै पछाडि बड्डी, अझै पछाडि, अझै पछाडि के त्यो अलि सुक्न लाग्छ, त्यो अलि छिपेको नमिठो हुन्छ। अँ हो, अरू छ भने हेर न। ओइ मान्छे मार्ला है। ल हेर न, राम्रो राम्रो छानेर ल्याउनु। ल मान्छेले ल फाल्यो त सुइके सुइला। टिप न टिप, हँ टिप खाउँला नि। छैन? मान्छेलाई गाउँ जस्तो लागिरहेको मकै टिप्न पाएर ऊ त्यसरी फाल्दै मान्छेले मकैलाई। ल आऊ, अँ भयो होला। अब कतिको खान्छ? छ टिप, छ भने टिप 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 टिप। खासै छैन कि अहिले त। यो खासै पहिला गाउँमा त यस्तो फर्सीको मन्टा भित्रभित्रै हुन्थ्यो है मकैभित्र, यहाँ त खासै हुँदो रहेछ।
मल लाउनु पर्छ, मल पो लाउनु।
मल लगाएको राम्रोसँग कस्तो भयो भन्दा यो फर्सीको मन्टा पहिला यहाँ छरेको नि पहिला, अनि त्यसपछि सार्यो, सारेपछि त्यो भएन क्या खासै राम्रो, त्यही भएर दुःख मान्यो क्या सर्नलाई। त्यही एकै ठाउँ जहाँ रोप्यो नि त्यही भइदिए भए फल्थ्यो होला, अब राम्रो हुन्थ्यो होला, अनि त्यही भएर पनि राम्रो हुन सकेन क्या। हेरेर टिप न, खासै छैन क्या, हेर न।
भयो, यति नै होस् है।
को नि त आऊ न।
कस्तो भरिलो फलेको नि।
अँ भरिले फले, यो त सबभन्दा सानो मकै नि। ऊ यत्रो यत्रो फलेको थियो कि सबै यताको त, यता भाँचेर उ त्यो देखेन दुइटा दुइटा हो त, त्योभन्दा ठुलो फलेको थियो कि सानो फलेको थिएन।
त्यो बेला पार पनि
त होइन त सब्जी मकै सबै चिज हुने रहेछ है।
अँ भएको छ। अब चाहिँ खाना चाहिँ मजा हुन्छ।
गाउँघरको याद
ल मान्छे, ल ल ल मान्छे त ल मकै टिप्न पाएर हो कि यो फेरि। ल पुरै भिडियोमा कहिले मान्छेले सब्सक्राइब गरेर कि नै?
को तपाईँको
अँ यसो हेर्नु नि आफ्नो भिडियो पनि कति हालेछु मैले।
गाउँघरको यादको
मान्छे अब भेना फेरि आफ्नै तालमा छन्, उताबाट घोप्टी परेर बसिरहेको छन् आगो। ए फकाल्नै सकेन नि तिमीले त, फकाल्नै सकेनौ भने। ल ल यो उसमा हाल त।
दिदी यो त ऊ मुसाले खान थालेछ।
मुसा दौडेछ
यो मुसाले खाएको होइन र?
होला। अँ टिप न,
टिप्नु
किन नटिप्ने?
यो राख्नु यो चाहिँ दिदी।
ओ यहाँ फाल्ने हो नानी, यहाँ गड्डामा।
आयो नि दिनभरि गऱ्यो लऱ्याङ लऱ्याङ
ए कति हँसायो मान्छेले।
मकै बारी डऱ्याङ डऱ्याङ।
त्यही राख, अहिले फालौँला नि, अहिले फालौँला। ऊ त खाल्डोमा फाल्ने हो। मान्छे त लराङ लराङ त गरिहाल्यो त।
कस्तो राम्रो फलेको नि यो मकै,
किन मिठो लाग्यो?
साह्रो मिठो छ दिदी,
गुलियो हुन्छ क्या है।
कस्तो गुलियो छ नि।
यसको भात खानु नि मिठो हुन्छ होला हौ।
अँ मिठो हुन्छ नि। यसको उप बनाएर मिठो हुन्छ, रोटी पोलेर के यसलाई पिसेर।
के साह्रो भरिलो मकै फलेछ यो।
कस्तो राम्रोसँग फल्याएको छ कि है, नपत्याउँदो फल्याएको छ। खुब मिठो लाग्दो रहेछ काँचो पनि। गाउँको मान्छेले यस्तै खान्छन् नि, अझै हाम्रो मम्मीहरूले खानुहुन्छ नि यस्तै गरेर।
काँचो पनि फेरि औलो त झन्।
ल लऱ्याङ लऱ्याङ कता हो? ए जम्बानी हो मान्छेले त, हात खुट्टा त सही सलामत छ नि।
डऱ्याङ डऱ्याङ।
ल
त्यो बनाउँदै बनाउँदै गर्ने हो कि।
टिकटक बनाउने हो कि?
मकै बारी दराम दराम भन्दै
टिकटक बनाउनु।
ल
मकै बारी दराम दरामको टिकटक बनाएको।
दराङ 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 दराङ।
भित्र एउटा काँक्रो छ, काँक्रो कराम कराम भन्ने, मकै बारी दराम दराम गर्ने
छ्या ठिक हुन्न त्यस्तो पनि। फेरि के कसरी चोर्ने रे?
पछाडिबाट
कति हँसायो मान्छेले।
कस्तो गुलियो
हो त्यो कोलो खाऊ न त अनि गुलियो त्यस्तो मन परायो भए फेरि जाला पनि फेरि पछाडिपट्टिको साइडतिर।
गाउँकै आधा कमी
आउनु जस्तै छ त नि।
भेनाले खै यो आगो नै फुकाउनु सक्नु।
अब पुग्छ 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 हो कि बिस्तारै बल्दैछ, नचलाउ। अब एकछिन हो क्या बल, त्यसपछि अलि बलेपछि त रफ्तार हुन्छ हौ फेरि। अहिले
बोक्नै सकिँदैन है।
यो चाहिँ के हो?
त्यो फोहोर हो, यसलाई पठाउनु पर्ने छ कि।
मकै बारी
डर्याङ डर्याङ।
डर्याङ डर्याङ हरियो काँक्रा कराङ लु भेनाको पनि लिएर आउनु है,
पुरै गीतलाई फेमस गरिदेऊ त।
यहाँ त सानो छ।
ल के साह्रो सानो छ ठुलो छ, के साह्रो कुरा गरेको तपाईँले त।
भिडियो बनाउनु भयो भिडियो।
यो चाहिँ ठिक लागेन हौ मलाई त।
के फोन सानो छ भने के
अन्त फोन सानो छ ठुलो छ अनि के केटाकेटी जस्तो कुरा गरेर त अनि।
कस्तो गुलियो है, जहाँ गुलियो त्यहाँ रैनी भुल्यो भने जस्तो भयो।
यता हेर न, बाहुन भुल्यो होला नि त। अಯ್यो त्यो भन्छ नि त।
रैनी आज दिनभरि नै हो।
यिनले यसरी यसरी हेर्दा त केटा मान्छे जस्तो देखिँदो रहेछ नि त पछाडिबाट त।
बसेर गर्नु छ, त्यहाँ बसेर गर्ने।
तिमीले कपाल कट पहिल्यैबाट यस्तै गरेको थियो कि पछि गर्यौ?
3-4 वर्ष भयो दिदी।
पहिला लामो थियो कपाल?
हजुर।
ए
अब कतिखेर पाक्ने मकै पुरै रेडी भयो।
अशोकाले पनि आउँदा यस्तै थियो कि अशोकाको। अनि पछि त डान्स लियो, डान्समा त दोरी बाटेर अब डान्स नाच्नु पर्यो, अन्त बल्ल कपाल बाँध्यो, कपाल बल्ल पाल्यो कि।
अशोकको पहिला फर्स्ट इयरमा यस्तै थियो
अझ यस्तै त थियो नि अशोकाको, टोपी लगाएर आउँथ्यो अशोका।
है, सेकेन्ड इयरदेखि चाहिँ मैले सँग गरेको
पहिला त यस्तै केटा मान्छे यस्तै थियो नि हो।
अघि नै कल गर्दै
आइज हुँदैन
आफै गर्छ भन्छ, नभन्
के अरे
नभने क्या, नभन्ने क्या,
नभने किन नभन्ने, भिडियोबाट देखाइहाल्छ नि।
आफै गएछ भन्छ।
आउँछु आउँछु भनिरहेको थियो बिच।
एक दिन लिएर आउनु ल।
एकदिन लिएर आउँ न फेरि अर्को लट उयो मकै खाने हुन्छ, लिएर आउँ न मकै बाँड। त्यस्तै करम करम के हो मान्छेले त काँचो मकै यसरी चाहिँ गरम गरम खान थाल्यो त मान्छेले त।
कस्तो
ल टोइलेटतिर चाहिँ नदुगुर्नु, यस्तो खाएर खाना चाहिँ खानु।
कस्तो मिठो।
यता हेर न यहाँ अनुहार के कस्तो मिठो।
भेलो बाजी जस्तै देखिरहेको।
कहाँ पशुपतिको बादल आएछन्।
कडङ्ग चाहिँ गरे है त।
खै कर्याम कर्याम।
मुखै मिठाउन हाल्यो त मान्छेलाई नि।
लु तपाईँले खाने।
अँ म त खाँदिनँ, म त काँचो मकै त मलाई मन पर्दैन खासै। खाऊ खाऊ, तिमी मन पराउँदो रहेछौ, तिमीलाई त मिठो मान्दो रहेछौ।
कस्तो मिठो हुन्छ।
है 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 पहिला चाहिँ ए राख्नु पर्ला। करौँ करौँ गरेर खाएको
तर यस्तोमा घाउ आइरहेछ क्या,
है। ल ल खाऊ खाऊ मजाले हो।
गाउँकै याद आयो नि गाउँमा हामी बेसी मकै बनाउँथ्यौँ होइन, अनि यस्तो गरेर आउँथ्यो टोपी हाल्ने क्या, अनि बेसी हान्थ्यो।
हो है, मन पर्दो रहेछ। मलाई फेरि यस्तो काँचो खाना खासै मन पर्दैन।
अनि अब यो ल छेउबाट ल एकछिन
अहिले भएको छैन, भएको छैन।
अलि भएकै छैन।
यो मकै के भन्छ अरे, यो आगोहरू नबल्दै हाल्यो भने झन् बल्दै बल्दैन, एकछिन बल्न दिनुपर्छ।
झन् पो मर्छ त यहाँ।
भर्खर जमकिँदैछ।
आया
ठोटा त यस्तो गरायो त मान्छेले त,
कस्तो देखिरहेको छु?
राम्रो देखिरहेको छ।
खै खै दिदी हेऱ्यो नि,
अब आफूले हेरेर के देखिने हो फेरि मान्छे।
दिदी हेऱ्यो नि।
उसलाई हेर है कस्तो देखिन्छ।
4 मिनटको भएछ।
यता हेर त विनिता,
हजुर
देख्यौ नि, उसले चाहिँ खानाको लागि सुरु गरिरहेछ कि, भित्र आगो हेरिरहेछ, हामी चाहिँ खाने भन्दै आगो हेर्दै बस्ने खालको पऱ्यो। ऊ चाहिँ आगो फुक्ने पऱ्यो र उसले छिटो खान्छ। निक्ला बाली भ्यायो त आगो फुकी फुकी।
दिदी यहाँ कस्तो आनन्द है।
मान्छे मुसा भइ निस्क्यो है त।
के हो यस्तो? यस्तो गरम गरम पनि खानु पऱ्यो कि, यता कन्टिन्यू गर्नु पऱ्यो कि। भिडियो गर्न लगाएको त मान्छे त बिर्सेर पुरै छ, फोनमा मात्र हेर्नु भएछ कि। ल मजा आएको त,
कस्तो मिठो भएछ। रोहिणी मकैमा भोलि
लास्टै मजा आयो। ल
गर्नुभयो।
मान्छे यतातिर छ, यता आउनु तिमीलाई। यसरी पानी परे पनि फेरि छाता ओढेर भए पनि मकै मकै पर्ने। कसैले फेरि यहाँ मकैलाई पुरै चाहिँ चाङ लाउँदैछन्। यसरी हो क्या चाङ लगाएर राख्ने फेरि।
सबै भिजी गयो क्या। खपे ए नानी नानी खोइ ल्याउ न, खाँदै गर
पोलेकै छैन बिचरा।
ने।
अलिकति चाहिँ पोल न, अनि पोल न, अब सकिसक्न लाग्छ कि, त्यसपछि त सिङ्गै खाऊ न अनि।
ओ खानु खोइ हुन्छ, खाँदै गर्नु बस्नु।
ल ल खाऊ खाऊ,
ए अब खाने
यतिकन बाहिर राखेर खाऊ त, यतिकन बाहिर राख त।
यो
अँ नुन खुर्सानी पनि छुट्याउनु,
हजुर
पातमा छुट्याउँछु केमा छुट्याउँछु? उसको पात राखेनौ त्यही उसको मकैको पात।
के मकैको
ल छुट्याउ त नुन, यति गरेर मलाई छुट्याइदिए हुन्छ। तिमीहरू त्यही प्लेटमा खाऊ न, भयो हुँदै हुन्छ त्यति भए मलाई।
यो तपाईँ खानु, यो म
हुन्छ कि त्योमा हो, त्यो ल्याउ न।
हुन्छ।
उसलाई पनि छुट्याउनु न पातमा एउटा।
यो खान्छौँ कि हामी दुईजना
त्यतिले पुग्दैन क्या,
भेना,
खै कतिजना भयो त।
यो दुईजना तपाईँ भेना गुन्जु खानुहुन्न है, के खानु?
ल खासै खाँदिनँ म। हाँस्यो ल मान्छे के सोचेर हाँस्यो अब।
अनि छाता ल्याउनु बुझ्छ। यहाँ ऊ के भन्छ नि त्यो दिदी ऊ छैन, त्यो कार्टुनको खोल यस्तो यस्तो गर्यो भने कस्तो राम्रो के आएछ।
कार्टुनको खोल छैन पनि।
मिठो अर्ग्यानिक दिदी बस्नु
एकजना ल्याउ त। ल
नि बहिनी तिमी खाऊ। दिदी औको बाटो
हो म त यो अब पोल्दैन
ए एउटा थाल ल्याउनु त। ओइ थाली
ओइ यो त अलि नराख्नु
थाली ल्याउनु न, एउटा थाली ल्याउनुहोस् त। ए पोली भ्याएको मान्छेले ल त त्यही।
ए दिदी सरी
ल मान्छे त पोली पो भ्याएछ त हौ।
दिदी बाटो म दिदी मकै म कलिलो कलिलो।
अनि तिमीहरूको खुट्टा कस्तो सानो चुटुक्कको रहेछ क्या होइन?
हजुर
हाम्रो हेर न कत्रो खाने केटा मान्छे कत्रो। यस्तो भए पो ट्याक्क जुन चप्पल पनि मिल्छ र हौ, जस्तो स्यान्डल पनि।
कस्तो छ भन्दाखेरि यो यत्र यता छन् भने सेन्टी पाउँछु सोध्दा है दिदी यत्र यता छ भने
यो उसले हेर न, यसलाई अलि पर लगा त, यसलाई यताबाट खिच्नु पऱ्यो कि। ल स्याबास। ल
मान्छे मकै पोल्न कडा कडा हुनुहुँदो रहेछ नि त।
अब औखरी माछा दामा, औखरी माछा दामा अब
अनि तिमी त यो त सेकाएर निकाल्यौ त, छेरपाटी लाग्ला त फेरि।
अब दिदीले त्यस्तो खाइदिनु भएपछि के भन्नु।
पोलिदिनु पऱ्यो है। ल साली, अब तपाईँ खानु, म पोलिदिन्छु।
होइन, बस्नु भेना, म सबै पोल्छु।
म पोलिदिन्छु।
आऊ न, आऊ बसेर खाऊ न, भेना पोलिदिनुहुन्छ के।
होइन, भेना खानु।
होइन, ल अब खानु।
भेनालाई के को दुःख? भेनालाई त राजा बनाएर अब राख्ने साथीहरू।
ल कसरी हाँस्ने फेरि ल
बस्नु साली।
मान्छे। ल यता बसौँ न, यहाँ बसौँ न।
यहाँ।
हेत्तेरिका मान्छे त पुरै जिरिङ्ग भइरहेछ के हो।
यो भेना बसेको दिए।
ल जेसुकै होस्, जे पर्ला पर्ला।
यसरी बसेको होइन, एउटा ऐतिहासिक क्षण गर न। बुढेसकालमा हेर्नु।
बुढेसकालमा हेर्नु है फेरि यो। ल।
यस्तो पो थियौँ भनेर है।
अँ अनि भेनाको त कपालले बुढेसकाल लगाएको देखाइसकेको छ।
होइन, यो कसैको त्यस्तै हुन्छ। होइन, यस्तो हुन्छ कसैको।
हो।
के राख्नु?
प्लास्टिकमा के?
ए, राख्नु भएको छ?
प्लास्टिकमा राखेको खोइ अघि हो।
छैन नि।
निकालेको सबै?
सबै यिनीहरूमा।
ए उसो भए लगाउनु नि त। ल ल, के खोल्सासँग लगा नि त, अलिकति फेरि गरौँला नि त।
होस्, पुग्छ यति। यहीँ खाइहाल्यो।
अब खाम खाम कति बस्छ, अनि त्यसपछि नपुग्यो भने फेरि बनाउँला नि है। ल।
भिडियो चाहिँ बनाउन अल्छी नमान्नु हुने रहेछ।
अल्छी त मान्नु भएन नि।
प्रोफेसनल युट्युबर होइन।
त्यस्तो केही होइन हौ, यादगार हुन्छ पछि पछि बुढेसकालमा हेरेर।
4K भइसकेको छ।
अनि त्यसपछि चाहिँ मजा हुन्छ भनेर हो कि। अनि पछि हेर्न पाउँदैन नि त आफ्नो यस्तो कुराहरू। अनि त्यही भएर जहाँ जान्छु त्यही भिडियो रेकर्ड गर्छु, जस्ताको त्यस्तै राख्छु क्या अनि।
तपाईँ पाहुना जस्तो लाग्छ।
ल ल, त्यसो
तपाईँ खानु, म त्यहाँ
ल ल, आऊ खाना ल। यसरी चाहिँ मकैलाई जोड दिएपछि
लगायो भने मिठो हुन्छ नि पोल्या मकै होइन।
सबै लिनु न, लिनु न दिदी।
खाऊ न, खाऊ न, खाऊ न।
भयो नि।
हामीले आधी आधी खाऊँ के। यो अलि पाकेको छैन हौ यसलाई।
ए, अर्को पनि पाकिरहेको छ त।
ल।
यो त हाम्रो होइन।
अँ।
यो लगाउनु पर्यो, यो थाल त यहाँ भयो।
अँ, त्यसमा लगाउँ न। हो, त्यसमा गरौँ न। ल, थाल ल्याउनु भनेको त ल्याउनु भएछ। कस्तो छ ल भन त।
मिठो।
हो, ल ठिक छ।
गुलियो छ नि।
हो है।
म के खोजेको भने
के खोज्यौ?
यो टक्कै अचार यसो यसो गरेर
ल खाऊ।
खाऊ न, खानु न दिदी।
खाऊ न, खाऊ। खाइहाल्छु क्या म, अस्ति खाइरहेको छु।
खाइको ल।
खाऊ ल।
खाएँ ल। यो भेना खानु न ल।
एउटा हुनुहुन्छ नि उता, खाएँ ल भन्ने कि।
विनिता मगर।
सुनिता म।
कस्तो राम्रो लाग्छ है मलाई त।
कस्तो मिठो, खाएँ ल।
यस्तै हो कि ठ्याक्कै बोल्ने फेरि। खाए ल भन्ने, कस्तो मिठो छ।
हेर्नुहोस् न गाइसहरू पो भन्छ।
हेर्नुहोस् न गाइजहरू भन्छ।
म त खान पो लाग्यो भनेर कसो।
अन्त है।
म त खान पो लाग्यो गाइसहरू। खानु यो।
ल उता पाक्दै त, टेन्सन नगर न, खाऊ न। हामीले खाने भन्दा पनि तिमीहरूलाई खुवाउने भन्ने हो क्या यो मकै चाहिँ। खाऊ खाऊ। डढी भ्याएछ हौ, डढी भ्याएछ। ल ल।
बड मिठो।
हो,
त्यो गरिया चल्दैन
मजा आइरहेको छ।
ए, त्यसरी पो।
गुलियो छ कि होइन? त्यसरी खाऊ न, गरम गरम लाएर।
मुखमा हुन्छ नि त।
यसो क्या
नै
यस्तो
मुखमा पर्छ क्या।
यसो गरेर
यस्तोमा अल्झिन्छ होला कि गिजामा।
गिजामा होइन, मुखमा उ गर्छ क्या।
के?
पानी छ त पूजा गर्नु।
ल मान्छे मकै खान पाएर यसरी खुसी छ। न गाउनु पनि पर्यो कि, यसो गिटार जस्तो बजाउनु पनि पर्यो। रमाइलो इन्जोय त यसरी हो कि गर्ने।
नअल्झाउ है फेरि त्यसो गर्दा गर्दै। बल्ल बल्ल पो रमाइलो भयो त। ल बस बस, आनन्दले इन्जोय गर्दै खाऊ है। मजा आइरहेको छ नि आजको दिन।
खतरा।
आफ्नो मान्छे कोही कोही चिनजानेको मान्छे नै हुनुपर्छ कि है, यसो रमाइलो पो हुन्छ त बाहिर निस्किँदा त। ल
आजको स्याटरडे चाहिँ ह्याप्पी स्याटरडे, मकैको सेलिब्रेसन,
मजा आयो।
मकै पार्टी होइन त?
मकै पार्टी सेलिब्रेसन।
तपाईँ धेरै डराउनु भयो, डराउनु भयो धेरै, त्यस्तो डराउनु पर्दैन कि।
यस्तो डर्छ क्या।
ल
अब हामीले त खाएको स्वादिनु, अनि तपाईँहरू चाहिँ नखानु है।
हामी चाहिँ खाने हो त्यो आधी आधी भाँच्नु त, ल आधी भाँच्नु न।
ल होइन, मैले अहिले खान्न कि ठुल्छु क्या। तिमीले कति धेरै राखिदिएछौ नि मलाई भात। मैले मेसै पाएन। सालीहरूको उसमा सँगै बसेको म लट्ठे भएछु। कति छ भात भन्ने पनि थाहा भएन। कम्ती कम खाने एकदम डम्मी छ एकदम।
कति मजा आयो मान्छेले नि। ल म पनि खाएँ उसो भए।
ए ल
इस ल है टिपम टिपम।
तपाईँको हामी
दिइहाल ल। के दिइहाल्नु हो? भेना खानु न तपाईँले, भेना खानु न के?
हामी एकै ठाउँ खान्छौँ, तपाईँहरू खानु।
नाइ नाइ, त्यस्तो हुन्न।
तिमीलाई हो कि यो गिलास? भेना खानु न के?
एकै ठाउँ खा हुन्न हाम्रो। ऊ
कहिले खानुहुन्न?
खानु न के भेना?
मैले यस्तो चिसो चिसो होइन
यस्तो मनै पराउनु हुन्न कि?
साह्रै सन्तोकी मान्छे पो रहेछ भेना।
मन पर्छ होइन, मलाई बहुत मनपर्ने हो, तर अहिले पछिल्लो समयमा कोल्ड ड्रिङ्क्स छोडेको छु कि मैले।
मैले मै खानुहुन्छ।
लु मकै पनि डढी गयो होला।
अँ यो त हस् हस्, खै खै खाइलको हेरौँ त पोजिसन।
ल खाएँ ल, ल खाइदिएको ल फेन्टा।
लु खाए ल, लु खाए ल,
ल
ए ओके साली,
खाए ल भेना।
ल खायौँ ल, हामी तिनजनाले खायौँ ल।
ल इन्जोय।
कस्तो मिठो
जाँड जस्तो गर्नु।
होइन,
निकार खाए जस्तो भयो।
विनिता मगर जस्तै चाहिँ देख्छु त मैले टाढाबाट त, के हो यस्तो?
कस्तो मिठो खाए ल, खाए ल गाइस।
हजुर, आफूले खान्छ होइन, उसलाई खान।
परिवार हो,
यो मन्दिर
यता पनि हिँड्नु पऱ्यो भयो।
परिवारको भाषा त्यस्तो हो।
परिवार भाषा मनी हो। परिवारको भाषा के छ?
ल हाम्रै छ।
परिवार बोलाउने भाषै त होइन भेना। लु खाइज क्या त यता, लु अब त दिनु।
अझै आउँछ।
यस्तो गुलियो मकै नाच्नु अन्त दियो।
जति दिए पनि खान्छ, एक दुई माना हालिदिन्छौँ हामी, सब खान्छ। त्यो पनि मागेको वरिपरि घुम्या घुम्या गर्छ।
जति गुलियो म त लोभ लाग्छ, लोभ लाग्छ क्या दिनु।
ओके है,
यस्तो गुलियो मकै त म कहिले खाएको थिइनँ हौ गाउँमा हुँदा नि।
हो है,
घाउभित्र पस्यो,
हो मजा आएको छ है।
कस्तो मिठो।
अघि खाना खाएको बेलामा मजा आएको थियो है। गफ त यस्तो दामी थियो, त्यो खिच्नु पर्ने रहेछ, लात्तै भुलेछ। बिहान क्या खाना खाने बेलामा झनै काँक्रा भरिरहनु परेको।
ए भेनाले हँसाएको हँसै गर्दै हुन्छ।
यस्तो करोड करोडका जोक चाहिँ खेरै गयो मेरो।
भेना चाहिँ मान्छे त हुने नहाँस्नु हुने पनि रहेछ, त्यो हँसाएको हँसाएको।
हाँसेको देख्यो भने आफैलाई हाँसो लाग्छ। कम्ता हाँस्नुहुन्छ केटी मान्छेभन्दा बढी। एकचोटि हाँस्नु न, कम्ता हाँस्नुहुन्छ। केटा मान्छे त्यस्तो हाँसेको देखेको थिएन हौ मैले, पहिलोचोटि देखेको आफ्नो बुढालाई। म सुरुमा त हेरेको हेरेको अब यो मान्छे के हो यस्तो केटी यस्तै हाँसिरहन्छ भनेर
पहिला पहिला
क्या खुलेर हाँसेको हाँसेको गर्ने क्या। केटा मान्छे त्यस्तो गर्दैनन् नि, हाँस्नुहुन्छ कहिले कसो त।
अहिले त हाँस्नुहुन्न।
यता केटी मान्छे चाहिँ क्या हाँस्नु भने एकदम लास्टै खुलेर हाँस्ने क्या, हा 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 गरेर हाँस्ने।
आफूलाई कुनै चाख लाग्ने कुरामा
भेना खानु नि तपाईँ पनि।
अहिले पछि
प्याज खाउँ है।
खाउन।
यो त कम्ती गुलियो भएन हो।
त्यति भएको छैन।
यो त कस्तो मिठो
गाउँ फिल भयो है।
गाउँ नै सबै मकैबारी हेर्दा।
तर उता हेर्दा गाउँठाउँ के हौ,
बुढो अब फेरि लाउने नि जाडोमा खान पाइन्छ क्या मजाले, मिठो। जाडोमा झन् मिठो हुन्छ, जाडोमा गुलियो हुन्छ क्या मकै।
लगाउँला कि लगे चाहिँ अलिकति लगाउँला।
थोरै लगाउन।
त्यो हिउँदो मासको लाउनु भनेको
तरकारी त्यस्तो लगाउनु पऱ्यो होइन, काउली बस्टार काउली
पानी यहीँ छ लाउँदा हुँदैन।
धेरै लगाएर त के हो नि, तरकारी त थोरै लगाए भइहाल्छ।
मैले दुईवटा सकाएँ,
मैले कतिवटा सकायो हेर,
12 12 12वटा पनि लाउनु पर्छ।
12वटा भएन मकै त 12वटा छैन र कति।
फेरि भातमा जाने बाह्र पुऱ्याउनलाई। मजेदार छ है। ल खै पुऱ्याउ त एउटा खाइदिउँ,
यो एक पनि।
सानो भए पनि हुन्थ्यो।
यो सानो उयो ठुलो हो क्या।
ल ठिक छ।
अनि त्यो खाँदै तपाईँ त भिडियो खिच्नु अनि झनै भएन।
होइन, म क्यामराम्यान पनि हो नि।
हामीले यत्रो खाँदैछौँ, तपाईँलाई राल आएको छ नि भएन।
राल अब आउन आउन लाग्छ, अब खान्छु म।
लु खानु।
अहिले अहिले पछि ल यहाँ मकै डढ्यो कि म
खानु नि
राख्नु तपाईँ
यतातिर। हाम्रो चाहिँ एकजना
आफ्नै गीत गाउँ न, आफ्नै गीत,
ए आफ्नो गीत पनि छ नि है।
आफ्नै गीत।
गाउँकी चेली नलगाऊ नजर यो चोलीको हिरो, यो चोलीको हिरो मरिरहनु के छ र हाँसखेल गरिदियो।
अँ ल यसलाई हाइलाइटमा अगाडि हतपत टक्क मकै खाँदै है।
नला म
अनि चाहिँ फोटा पनि खिचाउने के, ट्याक्क हातमा मकै ल्याएर हो त्यस्तो राख्ने हो कि त्यो उसमा, बुझेनौ?
के
ए हस्, अहिले खिचाउँ ल।
अघि नै मैले कति नाचेको राम्रो छ।